आज पूर्ण गते बिदाको दिन, कहाँ कहाँ गयौँ, के के खायौँ र के के गर्यौँ हेरौँ है त। हेलो मित्र, स्वागत छ मेरो च्यानलभित्र। म सुनिल चौधरी अनि यो मेरो छोटो मिठो दामी ब्लग। आज हामी छौँ चौधरी भिल्लामा। यो हो हाम्रो चौधरी भिल्ला। यो भिल्लालाई हामी आफ्नो फार्म हाउस पनि भन्ने गर्छौँ, जो कि बिदाको दिन हामीहरू यहाँ आएर आफ्नो इच्छा लागेको खानेकुरा खाने, रेस्ट गर्ने र रमाइला कुराकानीहरू गरेर आफ्नो दिन बिताउने गर्छौँ। अनि चौधरी भिल्लामा पाइने हो चौधरी भिल्लाको सुन्तला, जो यो गर्मी सिजनमा फलेर जाडो सिजनभरि मजाले चलाउँछ। आज चाहिँ हाम्रो लोकल कुखुरा खाने प्लानिङ भयो र मम्मीले सब कटिङ गरेर रेडी पार्नुभएको थियो। मैले गएर पिस मात्रै गराउनु पर्ने थियो र मम्मीले भुटुवाको लागि तयार पार्न लाग्नुभयो भनेपछि मैले चाहिँ सब्जीको लागि तयार पार्न लागेँ। मम्मीले फ्राई मासु गराउन लाग्नुभयो भनेपछि मैले चाहिँ झोल मासु गराउन लागेँ। मम्मीले चाहिँ भुटुवा ग्यासमा गराउन लाग्नुभयो भनेपछि मैले चाहिँ अर्ग्यानिक चुलोमा पकाउन लागेँ। मलाई यो दाउराको आगोमा पकाएको खाना एकदम मनपर्छ। चौधरी भिल्लामा गएपछि प्रायः जसो हामीहरू दाउराको आगोमा खाना पकाएर खाने गर्छौँ। मेरो बानी चाहिँ अलिक खराब छ, पकाउन बसेपछि कम पकाउने धेरै खाने, कहिले फ्राई गरेको मासु खाने, कहिले पोलेर मासु खाने। र मम्मीले भुटुवा पकाएर रेडी पार्नु भएको थियो अनि पुट्का लिएर मैले चेट छान्दै कुन्टा पिस खाएँ। त्यसपछि मलाई एकदमै मनपर्ने भालेको शिर, त्यो पनि मैले एकदम मजा लिएर खाएँ। अनि यो भालेजीको दुईटा अन्डा, यसलाई त मैले मजाले पोलेर त्यसको नि मजा लिएँ। अनि लोकल कुखुराको त भुट्टन मजा आउँदैन नि त, त्यसलाई मैले एकदम मजाको झोल बनाएँ। यो लोकल कुखुराको रससँग अर्को एउटा चिजको पनि स्वाद लिन पर्ने थियो, त्यसैले यसको रसिलो रस बनाएर रेडी बनाएँ। मासु एकदम मिठो देखेको थियो र मम्मीले यत्तिकैमा ढेँडो ओराल्न लाग्नुभयो। ढेँडो चाहिँ आजको स्पेसल खाना थियो। मलाई ढेँडो र लोकल कुखुराको रससँग यस्तो मजा लिन मन लागेको थियो। हाम्रो खाना खाने स्पेस चाहिँ भित्र हलमा थियो। ढेँडो खानुभन्दा अगाडि पहिला चाहिँ हामीले पोलेको मासु खायौँ र घरमा कुखुरा काटेको दिन मैले चाहिँ चिकन डायमन्ड खाने गर्छु र यो मलाई एकदम दामी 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 लाग्छ। अनि त्यसपछि ढेँडो र लोकल कुखुराको रस खाने पालो आयो। त्यसपछि त के छ र, ग्वाम कि ग्वाम, क्वाम कि क्वाम, दन खाना खान लाग्यो। कहिलेकाहीँ आफूले पकाउँदा खासै मिठो लाग्दैन, तर आज चाहिँ ओ my tasty, एकदम मिठो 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 भएको थियो र दनादन सबैले खाना खायौँ। मैले खाएँ, पुड्काले खायो, मम्मीले खानुभयो, बाबाले खानुभयो अनि हाम्रो अङ्कलले पनि खानुभयो। हाम्रो परिवार सधैँ जसो साँझ साँझ चाहिँ सँगै बसेर खाने गर्छौँ भनेपछि बिदाको दिन चाहिँ यो मौका मिल्छ र एकदम मजा आउँछ। हाम्रो परिवारमा पहिला 6 जना थियौँ भनेपछि अहिले पुड्का थपिएर 7 जना भएको छौँ र 7 जनामा भाइहरू बाहिर छन् भनेपछि बाजे, म, मम्मी, बाबा अनि पुड्का सँगै घरमा छौँ। खाना खाएर सरसफाइ गरेर हामी तयारी गर्न लाग्यौँ नेपालगञ्ज जाने। नेपालगञ्ज जानको लागि पुड्काले आफ्नो मेकअप गर्न लाग्यो भनेपछि हामी एकैछिनमा नेपालगञ्जतिर लागिहाल्यौँ। हामी नेपालगञ्ज डाइरेक्ट गयौँ भेली लिने ठाउँमा। भेली खासै राम्रो थिएन। लिने मान्छेलाई फोन गऱ्यौँ, भेली हेऱ्यौँ, भेलीको बारेमा कुरा गऱ्यौँ र चित्त बुझे अनुसारको पेटीवाला भेली उठाएर हामी त्यहाँबाट लाग्यौँ। र यो हो धम्बोझी चोक। धम्बोझी चोकमा फेरि पनि राजाको मूर्ति लागिसकेको छ र एकछिनपछि बाबाहरू हस्पिटलतिर लाग्नुभयो एकजना बिरामीलाई भेट्न भनेपछि हामी दुईजना लाग्यौँ चाट पानीपुरी खानको लागि। पुड्कालाई एकचोटि लिटल हङ्गरको चाट खुवाएको, त्यहाँको चाट मनै परेन, त्यसैले मैले चाचाकोमा लगेर चाट खुवाउन लगेँ। चाट खाएर बाबाहरूलाई लिएर हामी सिधै लाग्यौँ सिने रोयलमा। हाम्रो बिदाको दिन म्याक्सिमम फिल्म हेर्न जाने गर्छौँ र आज पनि हाम्रो फिल्म हेर्न नै आइहाल्यौँ। र दुर्गा दाजुहरूलाई पनि मैले खबर गरेको थिएँ र दुर्गा दाजु हाम्रोभन्दा अगाडि नै आइसक्नु भएको थियो। आजको स्पेसल मुभी भनेको गौथली। गौथली चाहिँ एकदम फेमस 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 भइरहेको थियो अहिले मार्केटमा। बिहानदेखि साँझसम्मको सबै सो हाउसफुल देखेर अझै एक्साइटेड थियौँ हामी यो मुभी हेर्नको लागि। र मुभी सुरु भयो, हेऱ्यौँ। फिल्म खासै कमेडी त थिएन र एकदम पारिवारिक थियो, इमोसनल थियो। त्यही इमोसनलले गर्दा पुड्का चाहिँ रोइहाल्यो र त्यत्तिकैमा हाम्रो एकजना स्पेसल अङ्कल पनि देखिनु भयो र उहाँसँग टाढैबाट भए पनि हाई हेलो गरियो। र मुभीमा पहिलाको जेनेरेसनको कुराहरू देखाएको थियो। मुभी चाहिँ मलाई एकदम मन पर्यो। मलाई मात्रै होइन, हाम्रो ग्रुपको सबैलाई मन पर्यो। मेरो भिडियो मन पराउने साथीहरूले कृपया मलाई फलो गर्नुहोला टिकटकमा, फेसबुकमा र युट्युब च्यानलमा गएर सब्सक्राइब पनि गरिदिनु।